सदरमुकामहरूमा जुन एमसीसी विरोधी जुन प्रदर्शन छ, यस प्रदर्शनमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका रामेछाप जिल्ला इन्चार्ज कमरेड लगायत पार्टीका प्रदेश कमरेडहरू विभिन्न यति बेला नेपालको आकाशमा एमसीसी नामको एउटा अमेरिकन रणनैतिक योजना मडारिरहेको छ र धेरै वर्षपछि हाम्रो देशले जुन शान्ति र स्थिरता प्राप्त गरिरहेको थियो, त्यो शान्ति र स्थिरतामाथि खुलेआम मतलब हस्तक्षेप गरेर नेपाललाई फेरि एकचोटि अस्थिरताको केन्द्रबिन्दुमा लैजाने कामहरू भएका छन्। यस सन्दर्भमा एमसीसी बारेमा केही कुराहरू मैले टिपोट गरेको छु, जुन म साथीहरूलाई आजको कार्यक्रम मार्फत मैले बताउन चाहेको छु। कुरा एमसीसी 2000 द्वितीय विश्वयुद्धपछि विश्व राजनीतिमा दुईवटा महाशक्ति राष्ट्रहरूको शीत युद्ध कालखण्डपछि प्रतिस्पर्धात्मक राजनीतिबाट विश्व चलिरहेको थियो। जब 1990मा तत्कालीन सोभियत सङ्घ विघटन भएपछि अमेरिकन साम्राज्यवादको विश्वव्यापी रूपमा एक छत्र रजाई चल्न थाल्यो भने पूर्वतिरबाट जनवादी गणतन्त्र चीनले विश्व राजनीतिलाई आफ्नो प्रभुत्व जमाउनका निम्ति जुन परिवेश निर्माण गरिरहेको थियो, त्यो परिवेश निर्माण गर्न र जनवादी गणतन्त्र चीनलाई रोक्नका निमित्त अमेरिकाले जुन खेल खेलेको थियो, त्यो खेलबाट चाहिँ 2002 सम्म आइपुग्दाखेरि अमेरिका वित्तीय सङ्कटमा परेर अप्ठ्यारोमा स्थितिमा आइपुगेको थियो। त्यो वित्तीय सङ्कटको एकातिरको आर्थिक मन्दीको अभाव, अर्कोतिर एसिया, अफ्रिका तथा ल्याटिन अमेरिकी देशहरूमा चिनिया साम्राज्य बिस्तारै प्रभुत्वको रूपमा चाहिँ अगाडि बढिरहने अवस्था सिर्जना भएकोले अमेरिकाले त्यसलाई कसरी रोक्न सकिन्छ भनेर चाहिँ 2004मा आएर चाहिँ चीनसँग टक्कर लिनका निम्ति विभिन्न विकल्पको खोजीहरू गरेर एमसीसी नामक एजेन्सी स्थापना गरियो, जहाँ चिनिया लगानी र प्रभाव पाइन्छ, बढ्छ, त्यहाँ ती ठाउँहरूमा रणनीतिक योजना निर्माण र अवरोधहरू सिर्जना गर्नलाई अमेरिकन एमसीसी परिचालन गरिएको छ। यस अन्तर्गत एमसीसी अन्तर्गत इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपालमा एमसीसी ल्याउन 2004 सालदेखि गरिएको सम्भाव्यता अध्ययन गुप्त रूपमा छलफल हुँदै 2074 साल वैशाख 29 गते नेपालले एमसीसीमा हस्ताक्षर गर्यो। 2074 साल भाद्र 29 गते अमेरिकाले एमसीसी अनुदानमा हस्ताक्षर गरायो र ऊर्जा र यातायात क्षेत्रको विकास भनेर 500 मिलियन डलर करिब 55 अरब अमेरिकन सहयोग र नेपालले राख्नुपर्ने 130 बिलियन डलर सम्झौताको जानकारी नेपाली जनतालाई नगराइकन, नेपाललाई थाहा नदिकन यसरी गुप्त रूपमा अमेरिका र नेपाल बिचमा चाहिँ एमसीसी सम्झौता भएको छ। 2074 साल चैत 20 गते मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति गठन आदेश 2074 नेपालबाट चाहिँ निर्माण भएको छ। 2075 असोज 5 गते मन्त्री परिषदको बैठकले एमसीसीको माग बमोजिम राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गर्ने काम गरिएको छ। 2075 कार्तिक 26 गते कानुन न्याय तथा संसदीय मन्त्रालयले यस सम्झौतालाई संसदको सामान्य बहुमतले पारित गर्ने निर्णय गर्यो। मन्त्रालयको यस निर्णयलाई 2075 साल माघ 25 गतेको मन्त्री परिषदको बैठकले पनि स्वीकृत गरेको छ। यसरी नेपालको संविधानले विभिन्न देशका बीचमा हुने अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई संसदको दुई तिहाई बहुमतबाट निर्णय गर्नुपर्ने मान्यतालाई 2075 साल माघ 25 गतेको मन्त्री परिषदले साधारण रूपमा यसलाई स्वीकृत गरेको छ, जसले गर्दा नेपालमा चाहिँ सन्धि सन्दर्भ सङ्कटका कुनै व्यवस्था वा धारणालाई छलफलमा ल्याउन नपाइने, संसदमा ल्याउन नपाइने यो नियम बनाइयो। एमसीसी सम्झौतालाई संसदले पारित गर्नुपर्ने, एमसीसीका शर्त सम्झौताले संसदमा प्रवेश नपाउँदै सबै काम गुपचुप रूपमा सम्पन्न गरिएको छ। संविधानको धारा 279 मा शान्ति र मैत्री सन्धि तथा प्राकृतिक स्रोत तथा त्यसको उपयोग सम्बन्धी विषय संसदको 2/3 बहुमतले पारित गर्नुपर्ने प्रावधानहरूलाई चाहिँ खुलेआम हत्या गरिएको छ। तर सरकार यो धाराको व्यवस्था गरेर सम्झौता गर्न पुगेको छ। सम्झौता संसदबाट पारित हुनु अगावै वा निश्चित नभई सम्झौताका अवधारणाहरू छलफल गर्न नपाउने नियम बनाउनु र 2/3 व्यवस्थामाथि आक्रमण गर्नुले यो सम्झौता खराब नियत तथा नियत भएको कुरो तथ्य स्पष्ट गर्दछ। 2075 माघभित्रै सबै काम गरिसकेको संसदको काम मात्र बाँकी रहेपछि अमेरिकाले केपी सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई पौष महिनामा नै अमेरिका बोलाएर नेपाल इन्डो पेसिफिक रणनीतिका केन्द्रीय महत्त्वको भूमिका खेल्ने कागजमा सही गराइएको छ। नेपाल विरुद्धको यो छलफलबाट अमेरिकाले आफ्नो रिपोर्टमा जब प्रकाशित गर्यो त्यसपछि मात्रै यो सन्धि बाह्य रूपमा सार्वजनिक भएको छ। यसपछि अमेरिकाले एमसीसी अनुदान फन्ड इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भनेर बारम्बार बताइरहँदा पनि नेपालका राजनीतिक नेताहरू यो अमेरिकन रणनैतिक इन्डो पेसिफिक रणनैतिक अङ्ग होइन भनेर व्याख्या गरिरहनु भएको छ। यही सम्झौता संसदबाट पास गर्न कङ्ग्रेस र एमालेहरूले लबिङ गरिरहेका छन्। एमसीसीका शर्तहरू कस्ता छन् यसप्रति पनि हामीले अलिकति हेर्नुपर्दछ। एमसीसीको सहायताले सुशासन, आर्थिक स्वतन्त्रता र जनतामा गरिने लगानीको सुदृढ प्रतिबद्धताले एमसीसीको अवधारणा तय गरेको छ। यसबाट के बुझिन्छ भने एमसीसीको धारा 2 को उपधारा धारा 2 को दफा 2(7) ख ले अमेरिकाको रोजगारीमा सारभूत क्षति पुर्याउन सक्ने वा उसको उत्पादनमा मूलभूत विस्थापन गर्न सक्ने कुनै पनि कार्यमाथि बन्देज लगाइएको छ। यसको अर्थ एमसीसी अनधिकृत क्षेत्रमा अधिकृत क्षेत्रमा रोजगारी र उत्पादन अमेरिकाले निर्धारण गर्दछ, जुन हाम्रो देशले निर्धारण गर्न पाउने छैन। धारा 2 कै दफा 2(8) ख मा एमसीसी वित्तीय व्यवस्थापनबाट नेपालमा लागू हुने कुनै पनि प्रचलित वा भावी कर, शुल्क, लेभी, अनिवार्य भुक्तानी वा अन्य किसिमका दस्तुर नेपालको कुनै पनि निकायले लगाउन नपाउने सुनिश्चित गरिएको छ। यस धारा अन्तर्गत नेपालको आन्तरिक राजस्वलाई प्रभावित गर्नका निमित्त अमेरिकाले यो धाराको व्यवस्था गरेको छ। धारा 3 दफा 3(1) 6 मा सरकारले आफ्नो तर्फबाट बौद्धिक सम्पत्तिको कुनै अंश हाल ज्ञात भएको वा पछि विकसित हुने एमसीसीले उपयुक्त देखेको जुनसुकै प्रयोजनका लागि अवच्छिन्न अपरिवर्तनीय रोयल्टी सहित विश्वव्यापी पूर्ण भुक्तानी गरिएको हस्तान्तरण गर्न सक्ने अधिकारलाई प्रयोग गर्न अनुमति प्रदान गरेको छ। यसबाट नेपालको आम्दानीलाई चाहिँ खण्डित गर्न खोजिएको छ। अर्थात् सबै प्रकारको बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी अधिकार स्थापित हुनेछ, नेपालको कुनै हकदाबी लाग्ने छैन। धारा 3 दफा 3(2) ख एमसीसीको लिखित रूपमा पूर्व स्वीकृति लिई परियोजनाको क्रियाकलाप सञ्चालन गर्न स्रोत विनियोजन, खरिद व्यवस्थापन, कार्यक्रम प्रोजेक्ट पर्यवेक्षण कार्यान्वयन गर्ने अधिकार दायित्व एमसीए नेपाल गठन गर्ने उल्लेख छ। यसबाट के बुझिन्छ भने यसमा नेपाल सरकारको कुनै हात रहने छैन र दायित्वबाट चाहिँ उन्मुक्ति पाउने छैन। धारा 3 क को दफा 361 वस्तु, कार्य तथा सेवाको परिपूर्तिको व्यवस्था एमसीसी खरिद निर्देशिका बमोजिम हुने। 3 को दफा 3(8) क मा लेखा परीक्षण एमसीसीले नियुक्त गरेको तथा महानिरीक्षकले स्वीकृत गरेको स्थानीय लेखा परीक्षकहरूको सूचीकृत व्यक्ति वा एमसीसीको लेखा परीक्षण निर्देशनालय निर्देशिका बमोजिम छनौट गरिएको संयुक्त राज्य अमेरिका अवस्थित मान्यता प्राप्त लेखाङ्कन गर्ने फर्म निकायद्वारा कायम गरिएको छ। नेपालले सेवाको परिपूर्ति र लेखा परीक्षणमा कुनै भूमिका पाउने छैन, अन्य अध्ययन हस्तक्षेप गर्न पाउने छैन भन्ने लेखिएको छ। धारा 5 को दफा 5(1) क एमसीसीले सरकारलाई 30 दिनको लिखित सूचना पूर्व सूचना दिई आर्थिक रूपमा बिना कुनै कारण यो सम्झौता वा एमसीसी वित्तीय व्यवस्था अन्त गर्न सक्ने अधिकार दिएको छ। 5(1) ख अनुसार अमेरिकी नीति उल्लङ्घन भएमा, उपलब्धि नदेखिएमा, युएसए को राष्ट्रिय सुरक्षा हित कायम भएको सम्झौताको रणनीतिसँग बाजिने गरी काम गरेमा, अमेरिकी मापदण्ड अनुरूप आर्थिक सहयोग प्राप्त गर्न अयोग्य ठहरिएमा बिना शर्त लागू हुने भनेर यसमा व्यवस्था गरिएको छ। यसबाट अमेरिकाले के खोजेको छ भने आफूले चाहँदा यो कथित 500 मिलियन डलरको सहयोग कुनै पनि बेला फिर्ता लान सक्ने र नेपालको हित अनुकूल कुनै काम गर्नु भयो भने उसले आफ्नो राष्ट्रिय स्वार्थ गाँसेर कुनै पनि बेला फन्ड झिक्ने कामहरू चाहिँ हुनेछ। धारा 5 को उपधारा दफा 5(4 नेपालले 130 मिलेनियम समयमा नबुझाए ब्याज र हजाना तिर्नुपर्ने, तर एमसिसीले नबुझाएको खण्डमा केही गर्नु नपर्ने नियमलाई चालु गरिराखिएको छ। यसबाट के बुझिन्छ भने हाम्रो पैसामाथि ऊ कजाइ गर्ने र आफ्नो पैसाहरूको चाहिँ सुरक्षित गर्ने कार्यहरू गरेको छ। धारा 6 को दफा 6 को उपदफा 2 खमा सम्झौता पहिलो पटक पारित भएपछि अरू कुनै संशोधन अथवा सुधार गर्नु परेमा कुनै प्रक्रिया पुरा गर्नु नपर्ने र नेपालले केही गर्नु नपर्ने नियम लादेर मनपरी आफ्नो ढङ्गले यो सम्झौतालाई सुधार गर्न खोजिएको छ। धारा 7 को दफा 7 ले 1 ले प्रस्तुत सम्झौता लागू भए पश्चात नेपालको राष्ट्रिय कानुनसँग बाजिएका एमसिसी लागू हुनेछ। बाजियो भने एमसिसी नै लागू हुनेछ। एमसिसीसँग सम्बन्धित नेपालको नियम ऐन कानुनहरू बाजिए अमेरिकी कानुन लागू हुनेछ र नेपालका कानुनहरू निष्क्रिय हुनेछन् भन्ने व्यवस्था गरिएको छ। धारा 8 को दफा 8 को सम्झौता कार्यान्वयन गर्न आवश्यक सम्पूर्ण जग्गा अधिग्रहण, स्थल पहुँच र वन क्षेत्र प्रयोग सम्बन्धी स्वीकृतिका लागि सम्बन्धित सरकारी नियमहरू पूर्ण तथा शीघ्र सहयोग समर्थन समयमै एमसिसीको निम्ति अनुकूल हुने सुनिश्चितता गरिएको छ। यसबाट नेपालले कहीँ पनि उम्कन नपाउने गरी यो सम्झौताले बाँधिएको छ। एमसिसीको मिति अनुकूल हुने गरी सरकारी निकायले कानुनी रूपमै हस्तान्तरण गर्नुपर्ने र सो क्षेत्रमा धारा 7 को दफा 7(1 अनुसार उक्त क्षेत्रमा अमेरिकी कानुन लागू गर्ने सुनिश्चित गरिएको छ। जुन कुरा सम्झौताको अनुसूची 1 क 2 ख 1 को 3 मा स्वतन्त्र विद्युत क्षेत्र नियमाङ्क स्थापना गर्ने प्रावधानले विद्युतसँग सम्बन्धित सबै कार्य गर्नेछ। अनुसूची 3 कै स्वतन्त्र मूल्याङ्कन भन्ने शीर्षकले नेपाललाई अनभिज्ञ राखेर चलाउन खोजेको परियोजना युएसएले गर्न खोजेको प्रश्न बुझ्न सकिन्छ। एमसिसी संसदबाट पारित भएमा स्वायत्त सबै धार्मिक निकायका मान्यता दिने, संवैधानिक निकायको मान्यता दिने, नेपालको संसदले हात हाल्न नपाउने, यसको सञ्चालन गरी एमसिए नाम सञ्चालनका लागि एमसिए नामक कम्पनी बोर्ड गठन हुने, अधिकृत क्षेत्रमा कानुनी रूपमा हस्तान्तरण गरिनुपर्ने, नेपालले केही बुझ्नु परेमा स्वीकृति लिनुपर्ने, इन्डियाले समर्थन गर्नुपर्ने, नेपालको कुनै भूमिका नहुने, नेपालका आवश्यकता भन्दा इन्डिया र अमेरिकी स्वार्थले सैन्य रणनीति सुरक्षा गठबन्धनमा राख्न खोजेको र यसले नेपाली सेनालाई गर्दै आएको सहयोग समेत पनि यसै अन्तर्गत राखिएको छ। नेपालको भू राजनीतिलाई गिजोलेर स्वतन्त्र तिब्बतको गतिविधिलाई केन्द्रमा राखेर चीनको रेल परियोजनासँग जुदाएर विद्युत ट्रान्सफर्मरको योजना बनाउनु, सम्पूर्ण इलाकालाई आफ्नै कानुनको नियन्त्रणमा राख्नु, परियोजनाले राख्ने सामानहरू के के हुने, नेपालले चासो राख्न नहुने सम्झौता गराउनु, रोजगार र उत्पादनको प्रकृति एमसिसीले तय गरिनु, सबै क्षेत्र सैन्य इलाकामा परिणत गरिँदैछ। यो सम्झौताले चर्को बन्दै गएको सङ्घर्षपूर्ण ध्रुवीकरण आफ्नो पक्षमा शक्ति सन्तुलन बनाउन अमेरिकाद्वारा अघि सारिएको भू राजनीतिक योजना, जस अन्तर्गत चीनलाई घेर्ने सैन्य रणनीति केन्द्रमा राखेर सङ्गठित गरिएको यो चालले पूर्वीय दर्शन र जनताको शक्ति, सभ्यता र अर्थतन्त्र ध्वस्त बनाउन तिब्बत छिर्ने अन्तर्राष्ट्रिय भूमिमध्ये सबैभन्दा धेरै नाका नेपाल भएकोले अमेरिकाको नजरमा इन्डो पेसिफिक रणनीतिको महत्त्वपूर्ण स्थापना बढ्न पुगेको छ। यसले नेपाल जोगाउन, यसबाट नेपाल जोगाउन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडास्थल हुनबाट बचाउन आफ्नो ठाउँबाट सम्पूर्ण देशवासीहरू उठ्नु जरुरी छ र यसरी नेपाललाई अन्तर्राष्ट्रिय क्रीडास्थल बनाउने एमसिसी संसदबाट होइन, एमसिसीको 55 अरब रुपियाँको लोभले हाम्रो राष्ट्रिय अखण्डतामाथि चुनौती बोल्ने, दावा बोल्ने, MCC go MCC go America भनेर देशव्यापी रूपमा सबै देशभक्त नागरिकहरूले आवाज उठाउनु पर्ने छ। नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, यसका जनसङ्गठनहरू, हामी सबै देशभक्त नागरिकहरूसँग मिलेर एमसिसीको विरुद्धमा जुनसुकै क्रियाकलापहरू गर्न हामी तयार छौँ भन्दै आउने दिनहरूमा हामी सबै एकताबद्ध भएर अघि बढ्न, सबै गठबन्धनकारी शक्तिहरू अगाडि बढ्न र मुलुकको रक्षा गर्न निम्ति एकजुट हुन म आह्वान गर्दछु। हस्, धन्यवाद।